यति बेला हामी अर्घाखाँचीदेखि दाङ जाँदैछौँ। अर्घाखाँचीदेखि दाङसम्मको भिडियो तपाईँले यस भिडियोमा हेर्न सक्नुहुन्छ। र हेर्दै जाउँ अर्घाखाँचीबाट दाङसम्मको यात्रामा कस्तो कस्तो सिनहरू देख्न पाइनेछ। ल यति बेला हामी ठुला पोखराबाट अगाडि बढेका छौँ। हाम्रो साथमा हुनुहुन्छ प्रोफेसनल गुरु विनोद पाण्डेजी। यो हाम्रो पहाडको बाटो हो। यसले फोकस हटायो कि पहाडको बाटो सुता नापेर हाल्न पर्छ यता। हामी चाहिँ यतिखेर ठुला पोखरा भन्ने गाउँदेखि सन्धिखर्कतर्फ जाँदैछौँ। अफरोड छ बाटो। यहाँबाट सन्धिखर्क चाहिँ लगभग 18-20 किलोमिटर होला, 14 किलोमिटर रहेछ। ल अब अफरोडपछि हामी पिच बाटोमा प्रवेश गरेका छौँ। यो चाहिँ सन्धिखर्क जोड्ने बाटो हो ठुला पोखरादेखि। हामी चाहिँ अब केही बेरमा सन्धिखर्क पुग्नेछौँ। हजुरहरूलाई बाटोको दृश्य देखाइरहेको छौँ, कुहिरो देखिरहेको छौँ। यो गर्मी मौसममा पनि कुहिरोले ढाकिएको छ अर्घाखाँची। यति रमणीय वातावरण छ। हामी तराईतिर।
तर्फ जाँदैछौँ, गोर्सिङेतिर जाँदैछौँ। हामी सन्धिखर्कको बजारबाट अगाडि बढिसकेका छौँ। भर्खर तपाईँले सन्धिखर्कको ड्रोन सट हेर्नु भएको होला। यसपछि हजुरले अब देउरालीको ड्रोन सट हेर्न पाउनुहुनेछ। हेर्दै जानुहोस्, बस्दै गर्नुहोस्, रमाउँदै जानुहोस्। यो चाहिँ अर्घाखाँचीको एकदम प्रसिद्ध ठाउँ नरपानी भन्ने हो। यहाँ चाहिँ सुपा देउराली मन्दिर पूजा गरेर आएर पाठो खाने ठाउँ चाहिँ यही ठाउँ हो। कहाँबाट? त्यसै गरी हामी अब सुपा देउरालीबाट अगाडि बढिरहेका छौँ। अब चाहिँ हामी डमरुदह डाँडाको सर्ट दिन्छौँ। यो चाहिँ हामी सुपा देउरालीबाट तल झरिरहेका छौँ। अब हामी बिस्तारै बिस्तारै गोर्सिङेतिर जाँदैछौँ। अब हामी डमरुदहतिर पुग्छौँ है त।
अनि यहाँबाट पुरै भ्यू आउँछ।
सन्धिखर्क र गोरूसिङ्गे जोड्नेको मध्य भागतिर, लगभग मध्य भागमा आइसकेका छौँ। यो चाहिँ हामी ठाडा आइपुगेका छौँ अहिले। यो चाहिँ मेरो मामा घर पनि हो। अब हजुरले यस ठाडामा रहेको डमरू दह देख्नुहुन्छ। यो ठाडा प्रवेश गर्दैछौँ हामी। हो, यो चाहिँ हाम्रो डमरू दह हो, अर्घाखाँचीको प्रसिद्ध दह हो यो। कुहिरो लाग्यो, कुहिरोले ढकमक्क छ यहाँ। ल अब हामी ठाडाबाट ओह्रालो झर्दैछौँ। अब हामी गोर्सिङ्गेतिर लाग्यौँ। अब ठाडाको ड्रोन सट चाहिँ खासै कुहिरोले गर्दा खासै देखिएन। अब जति आयो हामी समेट्न कोसिस गऱ्यौँ। अब चाहिँ ठाडाबाट हामी अगाडि बढ्दैछौँ, हेर्दै जानुहोस्। अब चाहिँ हामी चाक्लाबाट खानासाना खाएर गोर्सिङ्गेतर्फ झर्दैछौँ। हामीले भ्लगहरू बनाइरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ भने please like, share and subscribe गरिदिनु होला। अर्घाखाँचीका साथीहरू सबैले सेयर गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। हामीले चाहिँ तपाईँहरूकै इन्टरटेनमेन्टको लागि यो भिडियो बनाएका छौँ। हामी चाहिँ ट्राभल गर्ने क्रममा यो भिडियो बनाएर अर्घाखाँचीलाई प्रमोट गरौँ भन्ने किसिमले हामीले यो भिडियो बनाउँदै गएका छौँ। हामी अगाडि बढ्दैछौँ। हामी दाङसम्मको फुटेज राख्नेछौँ। हामी अहिले चाक्लाबाट झर्दैछौँ। अब हामी गोर्सिङ्गेतिर लाग्दैछौँ। अब हामी नजिक अगाडि चाहिँ के के छ हेर्दै जाउँ है त। ल यति बेला हामी अब पत्थरकोट आइसकेका छौँ। अब गर्मी सुरु भइसकेको छ। हामी पत्थरकोट प्रवेश गरेका छौँ। अर्घाखाँची प्रवेश गर्नुभएकोमा धन्यवाद। गेट पनि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पत्थरकोट बजार हो। ऊ बेलामा जमानामा बाबुबाजेले नुन लिन आउने ठाउँ चाहिँ यही हो। अब चाहिँ हामी यता लाग्दैछौँ। अब गोर्सिङ्गेतिर हिँड्यौँ हामी। अब चाहिँ तराईको भूभाग सुरु भयो। अब सम्म भाग सुरु भयो। अर्घाखाँची लगभग समाप्त भइसकेको छ। अब तपाईँले पत्थरकोटको अगाडिपट्टि जङ्गलमा एउटा ड्रोन सट देख्न पाउनुहुन्छ। त्यसपछि हामी निरन्तर अगाडि बढ्नेछौँ।
गोरूसिङ्गे आइसकेका छौँ। भर्खर तपाईँले गोरुसिङ्गेको छिर्ने बेलाको ड्रोन सट देख्नुभयो। हाम्रो यात्रा अब यो गाडीमा यहीँसम्म रहनेछ। अब यो गाडी बुटवलतिर लाग्नेछ भने हामी चाहिँ अब दाङतिर लाग्नेछौँ, आफ्नो घरतिर लाग्नेछौँ। अब मौका मिलेछ भने अगाडिको पनि भिडियो बनाउनेछौँ, नत्र हाम्रो चाहिँ यो आजको यो भ्लग यहीँसम्म हुनेछ है त। कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.